होइन हो, आज भोलि त कसकसैको चाकमा बोसो पलाएर चुमु चुमु भएको छ क्या हो।
जुन मान्छेको अनुहार मन पर्दैन, जुन मान्छेको जिउडाल मन पर्दैन, त्यही मान्छे चाहिँ छेउमा आएर किन बोल्नु पर्यो होला है?
ए कुरा त्यस्तो पो, जुन मान्छेको फुर्ती लाग्छ नि त्यही मान्छे चाक फर्काएर हिँड्दाखेरि मैतिर टाउको निहुरो पारेर आउला ऊ।
सुन, कल्लु बाजेको छोरो पो हुँ त म, मर्दको छोरो हुँ। बरु मर्छु तर घोप्टे शिर ल्याएर तँसिम चाहिँ आउँदिनँ, बुझिस्?
ओहो हो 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 हो, घरले जा जा वनले आइज आइज भन्ने मान्छेको यत्रो फुर्ती म पनि हेरौँला।
हेर न हेर, तँलाई नहेर भनेर कसले भनेको छ? आफूले बिहे गर्न सक्ने होइन, अर्काले बिहे गर्न लागेको बेला डह।
के अरे के अरे, मैले बिहा गर्न नसकेको अरे? कोही कोही चित्तमा जलेको हेर्न मन भएर मात्र मैले बिहा नगरेको, नत्र अहिले पनि बिहा गर्न सक्छु।
ए मेरो चित्त हेर्छु भनेर बसे कि? हेर्दै गर न, तेरै अगाडि यत्रो घोर्ले छोरो पाउँछु, अनि त्यसपछि मेरो घर आएर मेरो छोरो चाहिँ हेर्लिस् चित्त तै।
ए हुँदा हुँदा यो उमेरमा घोर्ले छोरो पाउने, इस घोर्ले छोरो त पास।
होइन, लोपुवा खाएर पो गयो त यसले त। के पाउन सक्दिनँ त मैले? छ त हौ पावर त।
ओ भदिनी, किन ठुसिएर बसेकी? केही त बोल्न।
के बोल्नु त हो फुपू, बोल्ने कुरै छैन।
हेर हेर, यत्तिको उमेरमा काठ खाएर पिठो हग्ने बेलामा ठुस्केर बस्छे।
आफू नि आफू यस्तो बुढी भइसक्यो, बिहा गर्नु पर्दैन।
हेर हेर, बोलेको सुन्दा प्याट्ट हानिदिउँ जस्तो फुपूसँग बोल्ने।
हेर हेर, बिहा गरेर घर गरेर खाने होइन, अझ उल्टै मलाई पो झापडा हान्छु भन्छ हौ फुपू।
मैले घरजम गर्न नसकेको अरे होइन, आफू नि आफू नकरमाउली।
मैले मन पराएको केटा पाएको भए त गरिहाल्थेँ नि घरजम।
दुनियाँले पाछ नि त, घरजम गरेको छ नि त, तैँले किन नपाएको त?
उत्तौली भए त पाइहाल्थेँ नि, सोझी भएर पो नपाएको त मैले। अनि किन नगरेको त?
मैले मन पराएको उसलाई, उसले अर्कैलाई मन पराउँछ, त्यही भएर त कुरो बिग्रिएछ।
ए कुरा त्यस्तो पो हो फुपू।
हेर भदिनी, छोरी मान्छे धेरै माइतमा बस्न हुँदैन, बरु बेलैमा छिट्टै बिहा गरेर गइहाल।
आफू चाहिँ जानु छैन, मलाई जा भन्ने।
म जाने दिन छिट्टै आउँदैछ, तँ पनि हेर्दै बस।
हेरौँला हेरौँला, तपाईँ गएपछि म चाहिँ किन बस्नु नि, म पनि गइहाल्छु नि।
हुँदा हुँदा भदिनीले किन बिहे नगरेको भनेर कुरा काट्न लागिसके। हे भगवान, अब मैले के गरौँ? जसलाई मैले यति धेरै माया गर्थे उसले मलाई कुनै वास्तै गर्दैन, अझै मलाई छोडेर देखाउँछु भन्छ। तिमीसँग केही माग्दिन भगवान, जसले मलाई धोका दियो उसलाई छोडोस्। एक दिन ऊ मेरो खुट्टा समात्न आओस्, यति मात्र माग्छु भगवान, यति मात्र माग्छु।
होइन फुपू, किन टोलाएर बसेकी?
होइन होइन, केही पनि होइन। ए जति कुरा गर नि कुरैको दुःख। हिँड्छौँ गर, जाम।
जाम।
तपाईँको र मेरो जोडी मिल्छ त? दुनियाँले देख्नेले नि के भन्ला?
देखेर के हुन्छ त? कसैले बाउ छोरी भन्लान्, कसैले काका भतिजी भन्लान्, तिम्रो र मेरो मन मिलेपछि सकिएन भनेला।
अनि हजुरको छोराले मान्नुहुन्छ त?
त्यो लन्ठुलाई बिहे गर भनेको मान्दैन, त्यही भएर आफै तात्या छु म त। त्यसले नमानेर हुन्छ कि त्यसले गर्नु पर्यो, नत्र मै गर्छु, बुझ्यौ?
अनि तपाईँलाई नि तपाईँको बुढीले छोडेको, मलाई नि मेरो बुढोले छोडेको, अनि जोडी मिलिहाल्यो त नि हाम्रो।
त्यही भएर त तिमीलाई म बिहे गर्न तम्सेको कान्छु।
अनि कहिले भित्राउनुहुन्छ त हजुरले मलाई?
के हतार, बिस्तारै भित्र्याउला न कान्छु, किन हतार गरे कि? ल अहिलेलाई चाहिँ छुट्टिनु के कान्छु। हस्।
सुन न, तिम्रो म बाहेक अरू कोही छ कि छैन?
हजुर भन्नुहोस्। मरिजाऊ, कोही पनि छैन, त्यही एउटा मर्न लागेको बुढो त हो नि।
ए टाइम पास गरेछ, मलाई केही फरक पर्दैन काली।
अँ उल्टै शङ्का फुक्ने बेला भएको छ।
होइन हौ मितिनी, बुढासँग पो परे अरे त के हो कुरा?
होइन हौ मितिनी, त्यो त टाइम पास हो, टाइम पास।
टाइम पास रे? बुढा मान्छेलाई त आश देखाउनु हुँदैन त मितिनी।
मैले के गरेको छु र बुढा मान्छे आफै चुमुक चुमुक भएको त हो नि।
आफ्नो त कर्मै खोटो मितिनी, भन्या जस्तो खोज्या जस्तो कोही भेट्दैन, बुढी कन्याै बस्न पर्ने भयो।
घरमा यत्तिकै बसेर हुन्छ त मितिनी, यसो बाहिर पनि त आँखा लाउनु पर्यो नि, अनि पो भेटिन्छ त।
आफूले खोजेको जति सबै खाडीमा छन्, यहाँ पाउने भनेको चाहिँ हजुरले खोजेको जस्तो सुड्डो त हो नि मितिनी।
त्यही भएर मितिनी त्यो सुड्डोसँग टाइम पास गरेँ। अहिले त मैले लक्का जवान पाएको छु।
लक्का जवान पाएको छु रे?
लक्का जवान मात्र होइन मितिनी, मैले त उसको नासो पनि बोकिसकेँ।
नासो रे? होइन मितिनी, कति छिटो प्रगति गरेको हो।
अरू प्रगति गर्न त मितिनी वर्षौँ लाग्दो रहेछ, यो प्रगति गर्न त टाइमै नलाग्दो रहेछ।
मैले केटा खोजेर घरजम गरौँला भन्ने कत्रो धोको थियो, धोको मात्रै रह्यो मितिनी। मितिनीले त यत्रो प्रगति गरिसक्नु भएछ छिनको छिनमै। गएँ मितिनी, म त तनाव भयो।
जाऊ जाऊ मितिनी, मान्छे राम्री मात्र भएर हुन्छ, प्रगति गर्न पनि त जान्नु पर्यो नि।
ए बा, म बाहिर जान लागेँ।
बाहिर जान लाग्यो अरे? होइन, तेरो बाहिर जाने के छ है त्यस्तो काम?
म भएर त्यतिकै जान लाग्यो र, काम भएर त जान लागेको नि।
तेरा छाउलीहरू सबैको बिहे भएर बच्चा हल्लाउने भइसके, तँ लन्ठुले एउटा बिहे पनि गर्न सकेका छैनस्, अनि काम छ अरे खुब
धेरै हेपेर बोल्ने होइन है बा। एक दिन तिम्रो छोराले देखाउँछ कमाल, अनि देखाउला।
फुर्ती लाउँछ। तैँले भन्दा पहिले कमाल त मैले देखाउने हो, हेर्दै जा।
हेरौँला बा, कसले कसलाई देखाउँछ त्यति बेलै थाहा हुन्छ।
सुन्नु न एउटा कुरा भनौँ,
के कुरा हो भन न।
म त दुई जिउकी भएँ नि,
के रे फेरि भन न।
दुई जिउकी भएँ नि।
ए हो र, यो त खुसीको कुरा हो नि। ए दुई जिउकी भयो।
तपाईँ किन हाँस्नु भएको नि? बिहे नहुँदा दुई जिउकी हुँदा?
अनि छोरा हो कि छोरी हो त?
छोरा भयो भने छोरी भयो भने एक पेटमा त छ त।
मेरा बाउले केही गर्न सक्दैन भन्थे, बिहे नहुँदै नाइटो भरेर त देखाएँ नि।
छ्या, तपाईँ त कस्तो माथिको मान्छे।
यो त खुसीको कुरो हो। ल हिँड जाउँ, बाउलाई देखाउँछु।
के भयो?
बाहिर आऊ, तिम्रो छोरोले प्रगति गरो।
होइन, त्यस्तो के प्रगति गरिस्?
बाउ खालि केही प्रगति गर्न सकिनस् भन्थ्यौ, हेर यी माइतैमा पेट बोकाएर ल्याएँ, देखाउ नि छोरा प्रगति।
तैँले केही प्रगति गर्न सक्दैनस् भन्थे, ठुलै प्रगति पो गरिछस्। माइतमै पेट बोकेर बुढी ल्याए भन्छस्। खै खै कस्तो ल्याइस् हेरौँ म पनि।
देख्नु भएन?
खै त बुहारी नानी देखिन त।
देख्नु भएन? यता आऊ न, नलजाउ न, आऊ न यता। हेर त, तिमीलाई देखेर त बुढा बेहोसै भए। बा बा जाउ जाउ पानी लिएर आऊ। बा
भन।
रोक्ने हो।
केही गर्न सक्दैनौ भन्थ्यौ त बा, मेरो प्रगति देखेर त बङलङ्गै ढल्यौ त। हेर त, मलाई केही गर्न सक्दैन भनेर नाना थरी भन्थ्यो हिजो अस्तिसम्म, आज त तिमीलाई ल्याएर देखेर बा त बङलङ्गै ढले। प्रगति त गरेँ नि मैले है। ल हेर त, यी एउटा मात्रै होइन, दुईजना लिएर आऊ। बुढा केही नभनी आफ्नो काममा लाए ल होइन। अब हामी।
हुन त मौसमको र छोरी मान्छेको भर हुँदैन, तर पनि सास हुन्जेली आस हुन्छ भन्छन्। हेरौँ जे त पर्ला। मलाई कस्तो परिस्थिति आयो जीवनमा, आफूले माया गरेकी केटी आफ्नै छोराले पेट बोकाएर घरमा ल्यायो। हे भगवान, अब म त्यो घरमा कसरी बस्छु, कसरी त्यसको मुख हेरौँ? धन्न यो रक्सी चाहिँ छ, अब टन्न खान्छु अनि जान्छु भेट्न उसैलाई, उसले कति माया गर्थे। माया प्रेम भन्ने कुरा पनि कलेजी छुटाउने त्यस्तो मुसुक्क मुस्कानमा के फसेछु हुन रक्सी त्यो पनि नभएको भए के हुन्थ्यो, मन पराउँथे त्यो त्यहीसँग लागेको पनि। हे भगवान, त्यसको मायाले मलाई त्यो पापी नै रहेछ। कलेजो कता कता। हे भगवान, कस्तो दिन देखेको, त्यत्रो साउको छोरो आज यो रक्सी खाएर यो गति, यो संसारमा माया प्रेम कसरी नगर्यो होइन? हे भगवान, हे भगवान, होइन मलाई थोरै भयो क्या रक्सी, रक्सी धेरै खाइस् त भुल्थेँ त म सबै कुरा, आज किन झलझली याद आछ? ओ मेरी
ला मर्दको छोरालाई के भयो फेरि?
कालु, मेरो ठुलो गल्ती भयो, तिमीलाई म खुट्टा समाउँछु कालु, खुट्टा समाउँछु।
खुट्टा समाउँछु रे, पेटीकोट समाउन पर्ने मान्छेले धन्दा आज मैले पाइन्ट लाएर आएछु र खुट्टा समाउन पायो।
तिमीले जे भनेको थियौ त्यही हुन पुग्यो मेरो मुटु।
ए राम्रैसित देखाइछ, फर्काइ फर्काइ हेरे होला नि।
प्लिज कान्छु, त्यसरी नभन न, तिमी बाहेक मेरो को छ?
मर्न तयार छु, तेरो अनुहार हेर्दिन भनेको के हेर्न आएको? ए हेर्न आएको होइन त,